प्रधानमन्त्री राष्ट्रपति हुन्, उनीहरूले चाहिँ राम्रै गरेछ उ गरेछ भने कोही जनताले चाहिँ यहाँ रोडमा उत्रेर कसैलाई ढुङ्गा हान्ने ओर्ने गर्न सक्छ? गर्दैन नि। एउटा कुरा के भने नि, बाउ होस् आमा बाउ आमाले जन्माएको छोरालाई नि छोराले अति नै गल्ती गर्यो, सारा जन सतायो भने केही बाउले पनि छोरालाई फर्केर हेर्दैन।
ओ my God, के हो यो? गणतन्त्र भर्सेस।
हेलो हेलो, अब यसै गरी सबै शेरबहादुर देउपाको, केपी ओलीको प्रचण्ड घर पनि चलाउनु पर्छ है। अब पर्छ साथी हो, चलाउनु पर्छ।
सरकारले प्रहरी प्रशासनको सुनियोजितबाट चाहिँ यो आजको यो अवस्था सिर्जना भएको हो।
यो अवस्था सिर्जना भएको हाम्रो कुनै पनि आन्दोलन त्यो ढुङ्गा प्रहार गर्ने या पुलिस प्रशासनलाई हामीले कुनै यातना दिने त्यस्तो हाम्रो थिएन। हाम्रो शान्ति वातावरण आन्दोलन थियो। किनभने त्यो आन्दोलनमा चाहिँ हामीले चाहिँ अब यो देशमा भएको जुन विकृति छ नि, जुन घटनाहरू, जुन के पनि एउटा गतिलो छैन।
भ्रष्टाचारी,
कहिले 24 करोड पैसा भनेको छ, कहिले के भनेको छ, कहिले फ्रड भनेको छ, कहिले दुनियाँभरिमा भएभरको बच्चा जम्मै विदेश गइसकेको छ होइन।
हजुर।
युवा जति
असुर ग्यास फायर भइसकेको छ।
पावर मात्रै देखाउने भए अहिले आन्दोलन भइरहेछ, आन्दोलनको पावर तपाईँले पनि देखिराख्नु भएको छ। केपीको सन्तानहरू हो तपाईँहरू,
म चाहिँ जोगिन्छु यार।
राजाको सन्तान चाहिँ नभन्नु, सन्तानै। होइन, कम्बोडियाबाट पठाउँछ तपाईँहरूलाई केपीले।
देख्न सक्नुहुन्छ गाइजहरू, धुवाँ उडिरहेको छ पुरा।
अन्य मान्छेलाई हान्नु मात्रै होइन कि यहाँ त नदेखिएको अन्याय भइरहेछ नि।
रोडमा उभिन नपाउने, प्रशासनले कुटिरहेको छ, लहटिरहेको छ जनतालाई।
हजुर
जनतालाई किन लहट्ने?
हजुर।
जनता त शान्त बुझ्ने आन्दोलन गर्न आयो, कुनै यहाँ ढुङ्गा हान्नलाई कुनै गर्नलाई आयो होइन के। तर जुन प्रशासनले जुन लहट्दाखेरिको ढुङ्गाको प्रहार भयो।
भनेपछि हजुरको भनाइमा आज जो कोण सभा भइरहेको थियो यो पूर्ण रूपमा चाहिँ
मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुन्, उनीहरूले चाहिँ राम्रै गरेछ उ गरेछ भने कोही जनताले चाहिँ यहाँ रोडमा उत्रेर कसैलाई ढुङ्गा हान्ने ओर्ने गर्न सक्छ? गर्दैन नि। एउटा कुरा के भने नि, बाउ होस् आमा बाउ आमाले जन्माएको छोरालाई नि छोराले अति नै गल्ती गर्यो, सारा जन सतायो भने केही बाउले पनि छोरालाई फर्केर हेर्दैन।
कसले ढुङ्गा हान्छ त्यसलाई च्यापस किन हाने भाइ भनेर।
सोध्ने हो नि त, होइन जहाँ पुगे पनि समात्ने। किन हान्नु ढुङ्गा? हामी त नेपाली दाजुभाइ दाजुभाइ हो नि त, नेपाली दाजुभाइ
जताततै यो त पञ्चायत शासनभन्दा पनि कडा भयो कि उनीहरू पनि त नेपाली हो, हामी नेपाली हो। पञ्चायत शासनभन्दा पनि कडा भयो।
दाजुभाइ दाजुभाइभित्र किन हाना हान गर्ने होइन?
जताततै पुलिस खटाएछन्।
समस्या के हो?
राजाले
पुलिसले ढुङ्गा हाने क्या? पुलिसले ढुङ्गा हान्न पाइन्छ?
उहाँहरूले त्यो सिकाएपछि हामीले के सिक्ने?
हो दिदी, अझ विचार भन्नु न।
उहाँहरूले ढुङ्गा हान्न सिकाएपछि हामीले ढुङ्गा हान्ने होइन भनेर।
किनभने हिजो बाहुन सालले सबै हाल खाएर आउनु भएको हो है, मलाई प्रत्यक्ष थाहा छ
आफ्नो देशलाई परिवर्तन खोजेर उहाँहरूले सपोर्ट गर्नुपर्ने हो क्या।
सबै केपी हो क्या, केपी ओलीका पार्टनर।
होइन? ढुङ्गा हान नहान्नु, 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 कसैले पनि जनताले नहान्नु, जनताको आवाज सुन्नुपर्छ सबैले।
कहिले पनि तपाईँहरू केपीको जनताको सुरक्षाको लागि तपाईँहरूलाई खटाएको हो के?
हामी जनता हो होइन?
हो त हो।
दुई गाडी गइसकेको छ, दुई गाडी। नेक्स्ट गाडीलाई ढुङ्गाले हाना देख्न सक्नुहुन्छ, ढुङ्गा देख्न सक्नुहुन्छ है।
यसले के गरिछ क्या नेपालमा होइन?
के राम्रो बेच्दै खाँदै
नागरिकहरूले चाहिँ यसरी ढुङ्गा हानिदिइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ है। पुरै चाहिँ यो के पुल अरे यो?
यो बागमती नदी पुल,
बागमती नदी पुलमा यो बानेश्वर र तिनकुनेको बिचमा,
बानेश्वर र तिनकुनेको बिचमा बागमती पुल नदीको उमा देख्न सक्नुहुन्छ। ढुङ्गा हानाहान भइरहेको छ, पुलिसले सुद्धा ढुङ्गा फालिरहेको अवस्था।
एउटा पछाडि जम्मै विदेश गइसकेको छ। त्यो विदेशका बच्चाहरू पनि नेपालमा आउँ, केही प्रगति गरौँ र राजा जुन राजालाई लिएर आएर हामी स्थापना गर्नुहोस् पाऊँ भनेर हाम्रो आन्दोलन थियो। जब प्रशासनले लहटेसी अनि के भन्छ कार्यकर्ताहरूले ढुङ्गा हान्नु हुँदैन त, अवश्य भयो।
हो
त्यस कारणले हामी शान्त बाटो पनि आन्दोलन भनेर आयो।
हो, भनेपछि यो पूर्ण रूपमा यो गणतन्त्रवादी सरकारले चाहिँ नागरिकप्रति दमन हो।
त्यो त दमनै गरेको हो, किनभने यसरी रोडमा हिँडेर पनि देखाइन।
हो, ल हेर्न सक्नुहुन्छ चाहिँ कि प्रहरी प्रशासन र राज्य पक्षबाट यसरी नागरिकको आवाजलाई दमन गरिएको सहस्र स्थानीय नागरिकहरू यहाँका जो वासीहरू पनि चाहिँ भन्नुहुन्छ।
एउटा पुलमा 2जना मान्छे उभिरहेछ, प्रशासनले लौरे लौरे हानेर कुटिरहेको छ। प्रशासनले त जनतालाई साथ दिनु पर्यो मेन त, किनकि सबैको लागि हित भनेर हिँड्यो हो।
हो,
पुरै गाडी।
होइन होइन,
हो त्यो नफेलाउन न।
होइन, कोदोलाई तोरी भनेर हुन्छ, कोदोलाई तोरी भनेर हुँदैन साथी हो। कोदोलाई कोदो नै हो, तोरीलाई तोरी नै हो, होइन?
अनि त्यही हो क्या त, त्यही हो।
प्रश्न कुरा क्या। यहाँ कोही पनि रिसाएर हुँदैन, जसले गल्ती गरेर त्यो पर्नुपर्छ। गल्ती गरेर यहाँ ठुलो मान्छे बन्न कोही पनि पाइँदैन।
आवाज दबाइरह हो, जनताले चाहिसक्यो हो, जनताको आवाज दबाउन खोज्या हो।
हो हो, एकदम एकदम भाइ हो। अब यस्तो चाहिँ अलि राम्रो हुँदैन होइन? अब हाम्रो
अरे एक मुस भएर आउँदा तपाईँहरूलाई हानेको थिएन नि त, उहाँहरूले स्टेजमै गएर ढुङ्गा मुढा गर्नुभयो।
जति रोकेर रोकिनेवाला छैन क्या। यो चाहिँ अब तपाईँको जनलहर जागेपछि।
छैन भन्दैछु त मैले।
आउनु।
गणतन्त्र होइन कि यो?
यो गणतन्त्र होइन कि यो जनता रुष्ट छन्। तपाईँहरूले होइन राजालाई चाहिँ हस्तान्तरण सहयोग गर्दाखेरि राम्रो हो कि तपाईँहरूले चाहिँ राजालाई सहयोग गर्दा राम्रो हुन्छ।
बाजुमा
अनि बोल्नलाई त तपाईँहरू पनि त यहाँ तपाईँहरूलाई कसैले त बोली नै रोक्न आउनु भयो, हामी उता बोलेको छैन नि। हामी तपाईँहरूलाई नराम्रो बोलेको पनि होइन दाइ।
हामीले काम भएको बसिदिनु, काम भएको जानु,
भिडभाड त दाइ यो नेपालको कन्डिसनै कस्तो भयो थाहा पनि हो नेपालको।
बोल्न
वर्क पर्मिट लिएर दाइ यहाँ आइरहेको छु भने म 2-4 दिनमा मेडिकल गर्न जानुपर्ने भइरहेछ। केही केही बाध्यतै होला नि, भोलि बिहान दुःख अरू कसैले पनि नपरोस् भनेर त होला नि हामी पनि।
दुःख बढाउन आएकै होइन है, हामी दुःख बढाउन आएकै होइन, सहरीकरण होस् भन्ने चाहन्छ होइन, कसैलाई नराम्रो नहोस् भन्ने हो हाम्रो पनि उद्देश्य।
होइन, हामीले पनि तपाईँहरूलाई नराम्रो होस्, तपाईँहरूलाई हानकारी होस् भनेर आयो होइन त दाइ।
देख्न सक्नुहुन्छ घरको नतिजा। अहिले पुलिस र आन्दोलनकारी बीच हानाहान भइरहेको छ। अहिले यहाँ पुरै देख्न सक्नुहुन्छ आन्दोलनकारी बीच र पुलिस बीच ढुङ्गा हानाहान भइरहेको छ। पुरै बागमती पुलिसको गाडी गइरहेको छ, नेपालको भ्यान देख्न सक्नुहुन्छ। दुई गाडी गइसकेको छ, दुई गाडी। नेक्स्ट गाडीलाई ढुङ्गाले हाना देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है।
यता त मान्छे छैन यार, मान्छे त उता पो त हौ।
पुलिसको गाडी समेत ब्याक गइरहेको छ किनकि आन्दोलनकारी थियो।
यो अलिकति बुझ्नुपर्छ नि, एउटा कुरो आइटम तिनको पनि
हेर्न सक्नुहुन्छ नागरिकहरूले चाहिँ यसरी ढुङ्गा हानिदिइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ है। पुरै चाहिँ यो के पुल अरे यो?
यो बागमती नदी पुल,
बागमती नदी पुलमा यो बानेश्वर र तिनकुनेको बिचमा पुलमा।
बानेश्वर र तिनकुनेको बिचमा बागमती पुल नदीको उमा देख्न सक्नुहुन्छ ढुङ्गा हानाहान भइरहेको छ। पुलिसले शुद्ध ढुङ्गा फालिरहेको अवस्था।
अश्रु ग्यास फायर भइसकेको छ। देख्न सक्नुहुन्छ अश्रु ग्यास नदीमा।